सामाजिक मामिलासँग सम्बन्धित विषयवस्तु छन्। भन्दाखेरि हामी समाजमा बस्दाखेरि हामीलाई कस्ता प्रकारका मुद्दाहरू आउँछ अथवा हामीले कस्ता प्रकारका मुद्दाहरूको बारेमा जानकार हुनुपर्छ वा हाम्रो समाजलाई अगाडि बढाउनको लागि के कस्ता स्किलहरू चाहिन्छ जस्ता कुराहरूको बारेमा विस्तृत रूपमा जानकारी दिने काम यो खण्ड क सेक्सन ए ले यो समसामयिक मामिला अन्तर्गत हैन यो सामाजिक मामिलाहरू खण्ड 1 मा छ, जसबाट तपाईहरुको एक्जाममा 3वटा क्वेसन है 10 नम्बरको 3वटा क्वेसन सोध्छ है। भन्नुको अर्थ यो जुन खण्ड ए छ अथवा खण्ड 1 छ यसको वेट भनेको 30 मार्क्स हो है। 3वटा क्वेसन 10-10 मार्क्सको सोध्छ र यसमा एकदम सिम्पल विषयहरू छ है, जस्तै सामाजिक विवाद र द्वन्द्वका विषयहरू यसमा गरिएको छ, त्यस्तै गरेर सामाजिक न्याय र समानताका कुराहरू गरिएको छ है, त्यस्तै गरेर सामाजिक एवं सांस्कृतिक रूपान्तरण ट्रान्सफर्मेसन कसरी हुन्छ त्यसको बारेमा कुरा गरेको छ भने, त्यस्तै स्रोत साधनहरूको वितरणमा न्यायका कुराहरू जस अन्तर्गत अब जसरी समाजमा बस्दाखेरि है कसरी वितरण भएको छ वा नेपालको भूगोल अनुसार वा प्रदेश अनुसार है प्राकृतिक स्रोत साधनहरूको वितरण कसरी भएको छ वा जात जातिगत कसरी भएको छ जेन्डरको हिसाबले। नमस्कार रोशनीजी, हामी आजदेखि तृतीय पत्र सुरु गर्दैछौँ र मैले अहिले सिलेबसको बारेमा कुरा गरिरहेको छु र सुरुको कुरा मैले गर्दाखेरि खण्ड कमा हामीले पढ्नुपर्ने विषयहरूको बारेमा हामी भर्खर सुरुवात गरेका छौँ। त्यस्तै गरेर हामीले यो सामाजिक संरक्षण, त्यस्तै बचाउ, सामाजिक सुरक्षा तथा सामाजिक जिम्मेवारीको बारेमा हामीले छलफल गर्नुपर्ने छ भने, त्यस्तै नेपाल भनेको बहुजाति बहुसांस्कृतिक देश हो र यहाँ सानै देश भए तापनि डाइभर्सिटी छ है। त्यही भएर हाम्रो सिलेबसले पनि के बोलेको छ भने यो सांस्कृतिक विविधता र सामाजिक परिचालनको बारेमा पनि यो खण्ड कमा खण्ड 1 मा हामीले छलफल गर्नुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ भने, त्यस्तै जनसङ्ख्याको बारेमा नेपालको अब विशेष गरेर बसोबासको अवस्था के रहेछ, बसाइसराईको अवस्था के रहेछ, सहरीकरण के कस्तो छ अवस्था हैन, त्यस्तै गरेर युवाहरूको प्रौढको अवस्था कस्तो छ है, त्यस्तै गरेर शरणार्थी र विस्थापित जनसङ्ख्या कस्तो रहेछ नेपालको, त्यसको बारेमा पनि हामीले जानकार हुनुपर्ने हुन्छ। यो खण्डको अन्तर्गत हो भने त्यस्तै अर्को महत्त्वपूर्ण टपिक्स हामीले यसमा छलफल गर्नुपर्ने हुन्छ सङ्गठित अपराध है, एकदम ज्वलन्त विषयहरू है। यो साइबर क्राइमका कुराहरू मा विशेष गरेर यो विद्युतीय अपराधका कुराहरू है, त्यसपछि हामीले एकदम ज्वलन्त विषयहरूको रूपमा यो मानव बेचबिखन है, त्यस्तै गरेर कार्टेलिङ जुन मिलोमतोमा सामानहरू बजारमा आउन दिँदैन, एकाधिकार कायम गर्न खोज्छन् है, त्यस्ता कुराहरूको बारेमा, त्यस्तै आतङ्कवाद, भ्रष्टाचार र त्यस्तै अवैध मुद्रा निर्मूलीकरणको बारेमा पनि हामी मनी लन्ड्रिङको बारेमा पनि यो खण्डमा छलफल गर्नुपर्ने हुन्छ भने अन्तमा यो खण्डको अन्तिम टपिक्स भनेको खाद्य सम्प्रभुता र सुरक्षाको कुरा, जुन चाहिँ हाम्रो संविधानले नै खाद्य सम्बन्धी हकको व्यवस्था गरेको छ, त्यो हकलाई कसरी कार्यान्वयन गर्न सकिन्छ र खाद्य सम्प्रभुता कसरी कायम गर्न सकिन्छ त्यसको बारेमा र खाद्य सुरक्षाको लागि कस्ता व्यवस्थाहरू छ, यी विषयवस्तुहरूको बारेमा हामीले खण्ड क अथवा खण्ड 1 अन्तर्गत सामाजिक मामिला अन्तर्गत यो 9वटा खण्ड है, 9वटा खण्ड, नौवटा टपिक्सहरू है, यो सामाजिक मामिला अन्तर्गत 9वटा टपिक्सको बारेमा हामीले पढ्नुपर्ने छ है। र यो 9वटा टपिक्स पढिसकेपछि हामीलाई इक्जाममा 3वटा क्वेसन्स है, 10 मार्क्सको 3वटा क्वेसन्स सोध्छ है। र यो खण्डको वेट भनेको 30 मार्क्स हो है, 30 मार्क हो भन्ने कुरा हामीले जानकारी राख्नुपर्ने हुन्छ है। त्यस्तै गरेर खण्ड 2 भनेको आर्थिक मामिलासँग सम्बन्धित छ र आर्थिक मामिलाबाट तपाईको जम्मा है, आर्थिक मामिलाबाट जम्मा दुईटा क्वेसन सोध्छ है साथीहरू, हो 10 नम्बरको दुईटा क्वेसन सोध्छ, यसको 20 मार्क हो। र आर्थिक मामिलामा पनि धेरै गाह्रो कुराहरू सोध्दैन। तपाईहरु नासुमा पढेको र अधिकृतमा पनि पढेका टपिक्सहरू पनि यहाँ तपाईको कमन हुन जान्छ है। जस्तै आर्थिक वृद्धि तथा आर्थिक विकासका कुराहरू है, आर्थिक विकासका प्रमुख पक्षहरूमा कृषि, उद्योग, व्यापार, पर्यटन हैन, वैदेशिक रोजगार तथा मानव संसाधन जस्ता विषयवस्तुमा छलफल गर्नुपर्ने छ भने त्यस्तै आर्थिक विकासका सार्वजनिक क्षेत्र, निजी क्षेत्र, सहकारी क्षेत्रको भूमिका आर्थिक विकासमा कस्तो हुन सक्छ त्यसको बारेमा हामी छलफल गर्नुपर्ने छ भने त्यस्तै वैदेशिक सहायता र अन्तर्राष्ट्रिय सहयोगको बारेमा, त्यस्तै वैदेशिक।